भएको दिन, मृत्युलाई जितेर उठ्नु भएको दिन हामीलाई दिनुभएको छ। धन्यवाद चढाउँदछौँ। यो आराधना उपासना गर्ने समय पनि तपाईँले हामीलाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। स्तुतिबाट पनि तपाईँको आराधना प्रशंसा भएको छ। अनि अब हामीलाई यसरी व्यक्तिगत प्रकारले एक एकजना गरिकन हामीलाई उपासनामा जानभन्दा अगाडि तपाईँको जीवित वचनबाट हामीलाई तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्, उत्साह प्रेरणा दिनुहोस् र यो सेवकाई, यो आराधना उपासनाको सम्बन्धमा हामीलाई तपाईँ प्रभुले अझै उभारिकन तपाईँको आराधना गर्ने तपाईँले हामीलाई बनाउनुहोस्। भजन सङ्ग्रह 116 अध्यायको 12-13 पद हामी पढेका छौँ। तपाईँ हामीसित बात गर्नुहोस्। यो सेवकाईको विरोधमा, वचनको विरोधमा अन्धकारको शक्तिहरू जहाँ कहीँबाट छ, तपाईँले आफ्नो अधीनमा गरिदिनुहोस्। थोरै समय हामी जो वचनमा बिताउँछौँ, तपाईँले आशिषमय समय दिनुहोस्। प्रार्थनालाई प्रभु येशूको नाममा सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमेन। ल, भजन सङ्ग्रह 116 अध्यायको हामी 12 र 13 पद एकजनाले माइक भए पनि दया गरिकन पढिदिनुहोस् त, सबैले सुन्ने गरिकन नेपालीमा।
परमप्रभुले म प्रति गर्नुभएको सबै उपकारहरूको सट्टामा म उहाँलाई के चढाउँ? म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु।
यहाँनिर भन्दैछ, What shall I render to the Lord? म चाहिँ परमेश्वरलाई के चढाउँ, म के दिउँ, के को लागि भन्दा उहाँले गर्नुभएको उपकार र भलाइहरूको निम्ति, उहाँले गर्नुभएको बेनिफिट्सहरूको लागि चाहिँ म प्रभुलाई के चढाउँ। आज हामी पनि यही विचार लिएर यहाँ आएको हुनुपर्छ। आराधनामा आएको मान्छेकोमा एउटा विचार हो, म प्रभुलाई के दिउँ। हामी जहिले पनि प्रभुलाई धेरै कुराहरू माग्ने गर्छौँ, मलाई यस्तो गरिदिनुहोस्, म यहाँ जाँदा मलाई सहायता गर्नुहोस्, म यस्तो गर्छु उस्तो गर्छु, मलाई यो चाहियो त्यो चाहियो इत्यादि हामी भनि नै रहन्छौँ। तर आज यो समयमा चाहिँ हामी यस्तो समयमा आएको छौँ, प्रभुलाई म केही कुरो दिन चाहन्छु, प्रभुलाई म केही कुरो चढाउन चाहन्छु। अनि यहाँनिर यो भजनकारले पनि यही कुरो यहाँनिर भन्दैछ, म चाहिँ मेरो प्रभुलाई उहाँले गर्नुभएको भलाइहरूको निम्ति म के चाहिँ दिउँ, के चढाउँ भनिकन यहाँ ऊ आफैले आफैलाई प्रश्न गरिरहेको छ। यस कारणले गर्दा प्रभुलाई चाहिँ के दिने, के उपहार दिने। अघि पनि हामीले गीत गाउँदै थियौँ है, उपहार म के चढाउँ भनिकन गीत गाउँदै थियौँ। प्रभुलाई के चढाउने, के उपहार दिने, आज यो चाहिँ तपाईँ र मेरो पनि एउटा लालसा हुनुपर्छ, चाहना हुनुपर्छ, मैले के दिउँ प्रभुलाई, म के चढाउँ प्रभुलाई भनिकन आज यहाँ आएको। अनि भजनकारले भन्दैछ, 13 पद पढिदिनुहोस् त। 13 पदमा उसले आफैले यसको उत्तर दिन्छ, भनिदिनु, पढिदिनुहोस् त।
म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु,
प्रभुको नामलाई पुकार गर्दै, प्रशंसा गर्दै म चाहिँ के लिएर आउँछु अरे, म चाहिँ उद्धारको कचौरा लिकन प्रभुको अगाडि म आउँदछु। यस कारणले गर्दाखेरि यहाँनिर हामी देख्दछौँ प्रभुलाई आराधना गर्नको लागि, उपासना गर्नको लागि एउटा उपहार चाहिँ आज प्रभुलाई प्रशंसा। अनि यो चाहिँ केमा लिएर आउँछ अरे, एउटा कप अफ साल्भेसन, मुक्तिको कचौरा बोकिकन, मुक्तिको प्यालालाई लिकन यहाँनिर आउने। आज तपाईँ र म यो मुक्तिलाई पाएको छैनौँ भने, प्रभु यीशु मसीहमा नयाँ जन्म, पापको क्षमा पाएको छैन भने यो मुक्तिको कचौरा तपाईँ र मेरो भाग हुँदैन। यो तपाईँ र मेरो भाग छैन। एक समय थियो प्रभुलाई नपाउँदा, मुक्ति नपाउँदा, पापको क्षमा नपाउँदा फेरि आज तपाईँ र मेरो यो कप अफ साल्भेसन, मुक्तिको यो कचौरा तपाईँ र मेरो भाग थिएन, जो चाहिँ प्रभुलाई लिकन हामी चढाउन आउन सक्छौँ। आज हाम्रो यो भाग थिएन। हाम्रो भाग त कस्तो थियो भन्छ परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह यहाँनिर 75 अध्यायको 75 अनि यसको 8 पदलाई पढिदिनुहोस् त दया गरिकन। 75:8, 75को 8 पद।
किनकि परमप्रभुको हातमा कचौरा छ अनि दाखमद्य रातो छ, त्यसमा खुबै मसला मिसाइएको छ अनि त्यसैबाट उहाँले खन्याउनुहुन्छ, तर त्यसका थेग्राहरू पृथ्वीका सबै दुष्टहरूले निचोरेर पिउनेछन्।
हजुर, रातो छ, मिसाइएको छ। परमेश्वरको हातमा चाहिँ एउटा यस्तो एउटा प्याला उहाँले राख्नु भएको छ, त्यो चाहिँ उद्धार नपाएका मान्छे, मुक्ति नपाएका मान्छेहरूको लागि। आज एक समय हाम्रो पनि उद्धार रहितको, मुक्ति रहितको जीवन थियो, त्यति बेला हाम्रो पनि यो कचौराको के थियो, हाम्रो पनि एउटा भाग राखिएको थियो। यही भजन सङ्ग्रह 11 अध्यायको 6 पदलाई दया गरिकन पढिदिनुहोस् त। भजन सङ्ग्रह 11 अध्यायको 6 पद, यो चाहिँ हाम्रो भाग थियो भन्छ, त्यो परमेश्वरकोमा भएको त्यो प्याला छ नि, पढिदिनुहोस् त।
दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आँधी यही नै तिनीहरूको कचौराको भाग हुनेछ।
हजुर, यो चाहिँ दुष्टहरूको आज कचौराको यो भाग, आज तपाईँ र मेरो भाग चाहिँ यही प्रकारको थियो, जहाँनिर चाहिँ श्राप थियो, दण्ड थियो, सजाय थियो। यो प्याला चाहिँ हामीले बोकेर हिँडिरहेको थियौँ। प्रभुलाई नपाउने व्यक्तिहरूको भाग चाहिँ त्यही दण्ड हो, त्यही श्राप हो। त्यो अभिशापको प्यालालाई बोकेर आज तपाईँ र म चाहिँ के गरिरहेको हुन्छौँ? आज हिँडिरहेको हुन्छ। प्रभुलाई नपाएका मान्छेहरू, हाम्रो पनि एक समय यस्तै अवस्था थियो। हामी पनि ईश्वर रहित, पाप क्षमा रहितको जीवनलाई लिएर हामी पनि यो प्रकारको प्यालालाई लिएर हामी पनि हिँडिरहेको थियौँ। तर समय आयो, यो प्याला जो प्यालाको जो श्राप थियो, त्यो दण्ड थियो, हाम्रो त्यो सजाय थियो, त्यो एकजना व्यक्ति आइकन त्यो प्यालालाई बोकिदिन आउनुभयो, त्यो प्यालालाई पिदिन आउनुभयो। उहाँ चाहिँ हुनुहुन्थ्यो प्रभु यीशु मसीह। उहाँ संसारमा आउनुभयो अनि संसारमा आइकन उहाँले सेवा गर्दै जानुहुँदा फेरि एक दिन चेलाहरूसित भेटघाट भइकन चेलाहरूसित बात गर्दाखेरि मलाई त अब दुष्टहरूको हातमा म त पक्राइन्छु, अनि मलाई चाहिँ पिट्छ, कोर्रा लाउँछ, अनि मार्छ, अनि म त मर्नुपर्छ, अनि अवस्था यस्तो मेरो अवस्था आउँछ भनिकन प्रभु चेलाहरूसित दिनौँ बात मार्नुहुन्थ्यो। त्यति बेला चेलाहरूले होइन प्रभु तपाईँलाई यस्तो हुन दिँदैनौँ, हामी तपाईँलाई कसैले पनि मार्दैन, हामी तपाईँलाई बचाउँछौँ, जोगाउँछौँ भनिकन धेरै चेलाहरूले प्रभु यीशु मसीहमा सहानुभूति प्रकट गरेर उहाँलाई माया गरेर यो कुराहरू गरे। तर प्रभु यीशु मसीहले के भन्नुभयो? होइन, मलाई त प्रभुले, परमेश्वर पिताले एउटा प्याला दिनुभएको छ, के त्यो प्याला म नपिउँ भनिकन यहाँनिर बताएको पनि हामी पाउँछौँ। हामी यूहन्नाको किताब, यूहन्ना सुसमाचार 18 अध्याय, यूहन्ना सुसमाचार 18 अध्याय, जोन च्याप्टर 18 अनि यसको 11 पद हुनुपर्छ। यूहन्ना 18 को 11 पद
तब यीशुले पत्रुसलाई भन्नुभयो, आफ्नो तरवार म्यानभित्र हाल, के मेरा पिताले मलाई दिनुभएको यो कचौरा म नपिउँ?
भन्नुभयो, के पिताले दिनुभएको यो कचौरा म नपिउँ? त्यो कुन चाहिँ कचौरा थियो? त्यो चाहिँ श्रापको कचौरा थियो, त्यो दण्डको कचौरा थियो, जो चाहिँ हाम्रो भाग थियो। त्यो भाग चाहिँ प्रभु यीशु मसीहले पिउनको निम्ति संसारमा आउनुभयो। प्रभु यीशु मसीह चाहिँ कुनै क्रिस्चियन धर्म बनाउन आउनु भएको होइन। यहाँ क्रिस्चियनहरू बनाउनको लागि बढी संख्या क्रिस्चियनको बनाऊ भनेर प्रभु यीशु मसीह संसारमा आउनु भएको होइन। तर उहाँ चाहिँ तपाईँ र मेरो श्रापले भरिएको जो प्याला थियो नि, जो चाहिँ हाम्रो भाग थियो, त्यो सजायको प्याला थियो नि, जो हाम्रो भाग थियो, त्यो पिउनको निम्ति प्रभु आउनु भएको। अनि यहाँ प्रभुले के भन्नु, यो प्याला चाहिँ हामीबाट निकालेर कसलाई दिनु चाहनुभयो परमेश्वर पिताले? प्रभु येशू मसीहलाई। अनि प्रभु येशू मसीहले यहाँनिर भन्दैछ, के मलाई दिनुभएको, shall I not drink the cup which my father has given me? मलाई पिताले दिनुभएको त्यो प्याला छ, त्यो प्याला म नपिउँ, म त त्यसको लागि आएको संसारमा भनिकन प्रभु येशू मसीहले भन्नुभयो। अनि यो प्याला चाहिँ सजिलो प्याला थिएन, यति दर्दनाक प्याला थियो, यति क्रोधले भरिएको, क्रूर कुराहरूले भरिएको, सब प्रकारको दुष्टता जो तपाईँ र मेरो जीवनमा भएका सम्पूर्ण कुराहरूले भरिएको प्याला थियो। अनि त्यो प्याला पिउनको निम्ति प्रभु येशू मसीह आउनुभयो। अनि यो यति दर्दनाक प्रकारको प्याला थियो कि प्रभु येशू मसीह आफैले पनि त्यो प्याला पिउन भन्दा अगाडि अथवा त्यो क्रुसमा जान भन्दा अगाडि प्रभु येशू मसीह आफैले पनि परमेश्वर पितालाई प्रार्थना गर्नुभयो, पिता के हुन सक्छ भने यो प्याला तपाईँले मबाट हटाइदिनुहुन्छ भनेर सोध्नु। कति पीडाको थियो। प्रभु येशू मसीह आफैले पनि त्यो कुरो भन्नुभयो, प्रभु परमेश्वर पिता के यो हटाइदिनुहुन्छ मबाट? किनभने प्रभु येशू मसीहले देख्नु भएको थियो त्यो प्याला चाहिँ कति डरलाग्दो दर्दनाक कुराहरूले भरिएको थियो, त्यो श्रापका कुराहरूले भरिएको थियो। अनि प्रभु येशू मसीहले यहाँ मत्तीको किताबमा हामी पढ्छौँ 26 अध्याय, मत्ती 26 अध्याय 39 पद, मैथ्यू 26:39 पढिदिनुहोस् त, 26:39।
अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्,
हजुर, यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने मबाट हटोस्।
तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँले इच्छा गर्नुभए झैँ होस्।
तरै पनि मेरो इच्छामा होइन, तपाईँको इच्छामा होस्। प्रभु यीशु मसीहले पनि त्यो प्याला पिउन यति गाह्रो उहाँलाई लागिरहेको थियो। पिताले यो प्याला हाम्रो पापको दण्डको सजायको श्रापको प्याला प्रभु यीशु मसीहमाथि लगाइदिएको। अनि प्रभु यीशु मसीहले पनि अब क्रुसमा चढ्न भन्दा अगाडि त्यो श्रापको प्याला उहाँको माथि खनाइन्थ्यो। अनि उहाँले प्रार्थना गर्नुभयो, एकचोटि मात्र होइन, दुई दुईचोटि प्रार्थना गर्नुभयो। अझै तल पनि छ, कति 42 पद, 42
फेरि उहाँ दोस्रो पल्ट जानुभयो र यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो कचौरा नपिएसम्म यो मबाट हट्दैन भने तपाईँकै इच्छा पुरा होस्।
जानुभयो, प्रार्थना गर्नुभयो, हे मेरा पिता, अझै पनि परमेश्वर पितालाई उहाँले रिक्वेस्ट गर्नुहुँदैछ, अब यो मैले पिउनै पर्छ, मैले गर्नै पर्छ, यो प्याला पिउनै पर्छ भने ठिकै छ, तपाईँको इच्छा पुरा होस्। यो प्याला मैले नपिन्जेल हट्दैन भने म पिउनको निम्ति के छु, म तयारी छु। यो कसको भाग थियो? यो कसको भाग थियो जवान भाइ बहिनीहरू भन्नुहोस् त? यो भाग त तपाईँ र मेरो थियो। एक समयमा प्रभुलाई नपाउँदा हुँदै मुक्ति रहितको पापले भरिएको जीवनको यो प्याला थियो। यति भयङ्कर दर्दनाक प्याला। यो प्यालाको बारेमा हामी अझै हेर्दै गयौँ भने धेरै कुराहरू पाउँछौँ, तर आज हामी यति मात्र हेर्छौँ। यो दर्दनाक प्याला चाहिँ कसले पिदिनु भयो? प्रभु येशू मसीहले पिउनु भयो। प्रभु येशू मसीहले त्यो कलवरी क्रुसमा खपिदिनु भयो। त्यो चाहिँ तपाईँ र मेरो सजाय थियो, त्यो पापले भरिएको त्यो सजायको प्याला थियो। प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति के गरिदिनु भयो? त्यो उहाँले भोगिदिनु भयो। अब चाहिँ तपाईँ र मलाई के दिनुभएको छ? कुन चाहिँ प्याला दिनुभयो? श्रापको प्याला हटाएर। अघि भजनकारले के भने, म के को प्याला लिएर आउँछु अरे? उद्धारको, मुक्तिको प्याला लिएर आउँछ, कप अफ साल्भेसन, यो मुक्तिको कचौरा। अब मुक्ति भएको कचौरा, अघि त श्रापले भरिएको कचौराले बोकेर हामी हाम्रो जीवनलाई हिँडाइरहेको थियौँ, तर अब त मुक्तिले भरिएको प्याला हाम्रो जीवनमा आएको छ। यो केवल प्रभु यीशु मसीहको कारणले हो। तपाईँ र म राम्रो भएको कारणले होइन, तपाईँ र म एकदम राम्रो जीवन बिताएको कारणले पनि होइन। तपाईँ र मेरो भाग त दण्ड श्रापको प्याला थियो, तर प्रभु येशू मसीहले त्यो पिदिनु भयो। अब हामीलाई चाहिँ अर्को प्याला दिनुभयो। त्यो प्याला चाहिँ के को प्याला अरे? उद्धारको प्याला, मुक्तिको प्याला। अनि यो प्याला चाहिँ कहिले खाली हुँदैन। भजनकारले भन्छ यहाँ अर्को ठाउँमा 21 अध्यायमा हुनुपर्छ, मेरो कचौरा चाहिँ के हुन्छ अरे? भरिएर पोखिन्छ। यति बेसी त्यो कचौरा आज तपाईँ र मलाई दिएको छ, त्यो चाहिँ भरिँदैन। कति 21 अध्याय हो, 5-6 पद, भजन सङ्ग्रह 21 अध्याय कति पद पढिदिनुहोस् त।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ।
हजुर
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ।
हजुर,
मेरो कचौरा भरिएर पोखिन्छ।
मेरो कचौरा, त्यो मुक्तिको कचौरा अब भरिएर के ले भरिन्छ? आनन्दले, खुसीले, रमाहटले, आराधनाले, उपासनाले भरिएर पोखिन्छ। त्यही भरिएको प्यालाबाट हामीले चाहिँ के चढाउँछौँ? आराधना चढाउँछौँ। मेरो हृदय भरिएको छ आनन्दले भन्छ, त्यो हृदयमा भएको त्यो आदरको, उद्धारको, कप अफ साल्भेसन, मुक्तिको कचौराबाट चाहिँ हामीले प्रभु यीशु मसीहलाई के चढाउनु पर्छ? आराधना। हाम्रो समय त एक दिन के कस्तो थियो अरे? पापको कारणले श्रापको प्याला थियो, तर कसले पिदिनु भयो? प्रभु यीशु मसीहले त्यो प्याला पिउनु भयो। तपाईँ र मैले त्यो प्याला पिउन सक्नेवाला थिएनौँ। हामीले पिएर पनि हाम्रो दण्ड हामीबाट हटिनेवाला थिएन, तर प्रभु यीशु मसीहले पिदिनु भयो अनि हामीलाई हाम्रो त्यो दण्ड, त्यो श्रापको प्याला हामीदेखि हटाइदिनु भयो। अनि कुन चाहिँ प्याला लिएर आउनुभयो? मुक्तिको प्याला। अब यो प्याला चाहिँ के हुन्छ? भरिन्छ, आनन्दले भरिन्छ, खुसीले भरिन्छ, रमाहटले भरिन्छ। अनि हामी यहाँनिर स्तुति गर्दै, उपासना गर्दै, प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु, मेरो कचौरा, मेरो भाग त श्रापको थियो, तर प्रभु यीशु मसीहले मेरो कचौरा केले भरिदिनु भयो? आनन्दले भरिदिनु भयो, मुक्तिको कचौरा मलाई दिनुभयो। यसकारणले म मेरो हृदयभरिको धन्यवाद भन्छौँ नि, हृदय भरिएको हुनुपर्छ आराधनाले, उपासनाले। अनि यो हृदय भरिएको प्रशंसाको, आराधनाको, उपासना चाहिँ प्रभु यीशु मसीहलाई हामी के गर्छौँ? चढाउँछौँ। हामी एउटा गीत गाउँछ नि, के अरे श्राप, के अरे श्रापको प्याला, मृत्यु र श्रापले दिएको प्याला हाम्रा कमाई थियो, हाम्रा निम्ति नै क्रुसमा मरेर र दिए कति महान प्रेम, प्रेमले नै पीडा दिए, श्राप चाहिँ पी आशिषको स्रोतलाई प्रभुले खोलिदिए। त्यो श्रापको प्याला चाहिँ प्रभुले पिएकन चाहिँ आज तपाईँ र मलाई आशिषको, आनन्दको, उपासनाको, मुक्तिको कचौरा हाम्रो अगाडि राखिदिनु भयो। यही हृदयबाट, त्यो आराधना उपासनाको कचौराबाट प्रभु यीशु मसीहलाई हामीले आराधना चढाउँछौँ। प्रभुले हामीलाई सहायता गर्नु।